दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 10 गते बिहिबार, यसबेसम्म 2025 जनवरी 23 तारिक। यसगरी आज माघ कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई परिवारको जिम्मा लगाएपछि समर्थकमा रौनक छाएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। बहस नसकिएपछि रविलाई श्रीमती निकिता पौडेल र कानुन व्यवसायीको जिम्मा लगाएर पठाइएको जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताएका छन्। उनलाई आज बिहान 10 बजे अदालतमा उपस्थित गराउन भनिएको छ। आज नै बहस सुरु हुने पनि गेवालीले जानकारी दिएका छन्। सुप्रिम सहकारी ठगी सम्बन्धी अभियोगको प्रतिवाद गर्न बुधबार आफै अदालतमा हाजिर भएका लामिछानेलाई जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा दिनैभरि बयान लिएको थियो। बयान सकिएपछि उनलाई परिवार र कानुन व्यवसायीको जिम्मा लगाइएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले भने उनलाई परिवार र कानुन व्यवसायीको जिम्मा लगाउन अस्वीकार गरेको थियो। रविले काठमाडौँ जिल्ला अदालतमा पनि आफूलाई हिरासत बाहिरै बसेर मुद्दाको प्रक्रियामा सहभागी हुने सुविधाको लागि याचना गरेका थिए। रूपन्देही अदालतमा पनि उनले इजलासमा यही याचना गरेका हुन्। उनको माग अनुसार नै इजलासले आज बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्तमा हिरासत बस्नु नपर्ने गरी बाहिरै बस्ने सुविधा दिएको हो। गएको आइतबार लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतमा पूरक अभियोग पत्र दर्ता गरिएको थियो। पूरक अभियोगमा 55,59,83,842 रुपैयाँ बिगो कायम गरिएको छ। रविलाई गोर्खा मिडियामा जाँदा लिएको सेयरको 2 करोड र गोर्खा मिडियामा सहकारीबाट लगिएको 10 करोड 99 लाख रुपियाँमा बिगो भराउनु पर्ने सरकारी वकिलको माग दाबी रहेको छ। यो सबै गर्दा उनको नाममा 4.5 करोड जति बिगो कायम हुन सक्ने अनुमान गरिएको छ। यसअघि उनी पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा धरौटी बुझाएर रिहा भएका थिए। पोखरामा 65 लाख र काठमाडौँमा 60 लाख धरौटी बुझाएर छुटेका थिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका तत्कालीन स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध ठगी कसुरमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले बुधबार मोरङ जिल्ला अदालतमा पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो। अभियोग दर्ता भएपछि आज बिहिबार प्रतिवादी पोखरेलको बयान हुने र सोही दिन बयान सकिए थुनछेक बहस सुरु हुने बुढाथोकीले जानकारी दिएका छन्। थुनछेक बहसपछि अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छोड्ने मध्ये एउटा आदेश गर्नेछ। ठगी आरोपमा प्रहरीले उनलाई 25 पुसमा पक्राउ गरेको थियो। पक्राउ परेको 12 दिनमै अनुसन्धान टुङ्गाएर प्रहरीले मिसिल अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। पोखरेलले एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्ण सबरन गाउँपालिका 5 का बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएका थिए। मोरङको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँमा बस्दै आएका 43 वर्षीय अनिल नेकपा एमाले मोरङका जिल्ला सदस्य रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले भीम रावल अराजकतावादी मान्छे भएको आरोप लगाएका छन्। एमाले कास्कीले आयोजना गरेको अगुवा कार्यकर्ता भेला कार्यक्रममा उपाध्यक्ष पौडेलले पार्टीले कारबाही गरेको भीम रावल व्यक्तिगत स्वार्थमा चल्ने आरोप लगाएका छन्। भीम रावलको सन्दर्भमा तपाई कसैले भरम नराख्दा हुन्छ। भीम रावल सम्पूर्ण रूपमा अराजकवादी मान्छे हुन्। उनी व्यक्तिगत स्वार्थमा चल्ने मान्छे हुन्। उनले केही गर्न सक्दैनन्, पौडेलको टिप्पणी रहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीले राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताएका छन्। बुधबार नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले एमसीसी पास गराउन पनि धेरै गाह्रो भएको स्मरण गरेका छन्। पटक पटक एमसीसी पास गर्ने बेलामा, एमसीसी सही छाप गर्ने बेलामा धेरै ठुलो विरोध भयो। देउवाले भने, संसदबाट पास गराउन पनि धेरै गाह्रो भयो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसले नेपाललाई फाइदा गरेको छ, हानि गरेको छैन। यो ग्रान्टमा आएको छ, ऋणमा आएको होइन। त्यसले अहिले फाइदा गरिरहेको छ भन्ने कुरा सबैले देखेका छन्। व्यापार गर्ने र उद्योग खोल्ने काम सरकारको नभएको भन्दै उनले व्यापार व्यापारीले र उद्योग उद्योगपतिले नै खोल्ने तर्क गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापा छेत्रीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा नदिने बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र केही नेताहरूले चाहँदैमा ऋषिकेशले लेखा समितिको सभापतिबाट राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। सत्तारूढ दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले समेत ऋषिकेशको राजीनामा मागेको प्रसङ्ग उल्लेख गर्दै उनले उनको अर्जुन दृष्टि फेल खाएको टिप्पणी गरेका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले देशद्रोहीको उपनाम दिएका छन्। प्रचण्डले चाहँदैमा केपी शर्मा ओली र सार्वजनिक लेखा समितिका ऋषिकेशले राजीनामा नदिने उनले बताए। प्रचण्ड देशद्रोही भएकाले देश नै छोडेर जानुपर्ने आफ्नो माग रहे पनि चाहँदैमा त्यो पूरा नहुने बताएका छन्। प्रचण्डको चाहना बमोजिम नै ओली र सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा नदिने नेता थापाको जिकिर रहेको छ। यसैगरी नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले कांग्रेस र माओवादी बीच सहकार्य भयो भने मात्रै अहिलेको सरकार ढल्ने बताएका छन्। तर आफूले अहिले कांग्रेस र माओवादी बीचको सहकार्यको सम्भावना भने नदेखेको बताएका छन्। नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अहिले विपक्षी दलहरूको संख्या जोड्दा जम्मा 81 जना सांसद रहेको भन्दै त्यो संख्या सरकार ढाल्नको लागि पर्याप्त नहुने, बरु संसदको अधिवेशन बोलाउन मात्रै योग्य रहेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टी सुस्त नभएको दाबी गरेका छन्। उनले भने, हाम्रो पार्टीको अभियान सुरुमा अलिकति बाढी पहिरोले गर्दा सुस्ताएको थियो, अहिले चलायमान भएको छ, कार्यक्रमहरू पनि भइरहेका छन्। उनले अहिले कांग्रेसले मुलुकलाई सही तवरले अघि बढाएको र सही दृष्टिकोण राखेको दाबी गरेका छन्। उनले देशैभरि नेता दौडाएर मात्रै देश नबन्ने तर्क गरे। उनले अहिलेको सरकारका कामलाई आफूले सहयोग गर्दै जाने बताएका छन्। उनले भने, सरकारको बाटोमा धेरै टिप्पणी गर्दिन, तर हामीले सरकारलाई रचनात्मक सहयोग गर्दै जाने हो। उनले सरकारको बारेमा सत्तापक्षका सांसदहरूबाट नै आलोचना भएको गलत भएको टिप्पणी गर्दै उनले सरकारलाई ठिक ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वैदेशिक नीति र सहायताको सवालमा नेपालका सबै दलहरूको समान धारणा हुनुपर्ने बताएका छन्। नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवादमा बोल्दै सरकार फेरबदल हुने नियमित प्रक्रिया भएपछि वैदेशिक नीतिको विषयमा सबै स्पष्ट हुनुपर्ने बताएका छन्। उनले भने, वैदेशिक नीति र सहायताको सवालमा नेपालमा जसले आएर सरकार बनाए पनि एउटै हुन्छ, यो कुरा बदलिने होइन, यसको निरन्तरता हुन्छ। सरकार बदलिराख्छन्, यो नियमित प्रक्रिया हो। एउटा दल आउँछन् जान्छन्। वैदेशिक सहायता नीति नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएकाले बदलिन सक्दैन। सबै दलको एउटै धारणा छ भन्ने बनाउन सक्नुपर्छ। उनले सरकार हुँदा होस् वा बाहिर भए पनि कांग्रेसको नीति नबदलिएको बताउँदै उनले वैदेशिक नीतिको विषयमा अन्य पार्टीहरूलाई पनि प्रष्ट हुन आग्रह गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्, जसले गर्दा बुधबारको लागि तय गरिएका अति आवश्यक भेटघाट लगायतका कार्यक्रम रद्द गरिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। उनको घाँटीमा समस्या आएकाले बालुवाटारमै आराम गरेका हुन्। कुनै कार्यक्रममा सहभागी अथवा भेटघाट बन्द गरेका छन्। एमालेका अध्यक्ष ओली मंगलबार बेलुका पार्टीको सचिवालय बैठकमा सहभागी भएका थिए। राति अबेरसम्म काम गर्ने बानी भएका ओली चिसो लगायत कारण अस्वस्थ भएको उनको सचिवालयको भनाई रहेको छ। आफ्नो सांसद सैदा खातुन र उनको परिवारमाथि कुटपिट गर्नेहरूमाथि कारबाही नभएको भन्दै जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेश सभा बैठक नै अवरुद्ध पारेको छ। सभामुख रामचन्द्र मण्डलले बैठकमा कारबाही अगाडि बढाउन नपाउँदै जसपा नेपालका सांसदहरूले उभिएर विरोध गरेका थिए। सांसद किरण कुमारीले प्रदेश सभा सदस्य सैदा खातुनमाथि कुटपिट भएको एक महिना एक दिन बितिसक्दा पनि घटनामा संलग्नहरूमाथि कारबाही नभएको भन्दै सदनको काम कारबाही अगाडि नबढाउन सभामुखलाई आग्रह गरेकी हुन्। उनले भनिन्, पुस 8 मा घरमै सुनियोजित तरिकाले केही आपराधिक व्यक्तिहरूबाट सांसद खातुन, उनका श्रीमान र छोरा समेतलाई ज्यान लिने गरी कुटपिट गरिएको थियो। प्रदेश सरकारको उपस्थिति अहिलेसम्म देखिएन। अहिलेसम्म न त सरकार न त प्रदेश सभाले न्यायको लागि पहल गरेको छ। माननीय खातुनले न्याय पाउन पर्छ कि पर्दैन उनको प्रश्न रहेको छ। उनले माननीयमाथि आक्रमण भएको घटनामा डीआईजी समेत संवेदनशील नभएको आरोप लगाइन्। ज्यान मार्ने उद्देश्यले आक्रमण गरिएको घटनामा सिराहा प्रहरीले अभद्र व्यवहारको मुद्दा दर्ता गराएको भन्दै आपत्ति जनाएकी हुन्। जनता समाजवादी पार्टी जसपा नेपालले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीहरूमाथि कुटपिट, गाली गलोच, दमन, उत्पीडन र अभद्र व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। जसपाका प्रवक्ता मनिष सुमनले एक विज्ञप्ति जारी गर्दै कबाड व्यवसायीहरूको सुरक्षाको साथै स्वतन्त्र रूपले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउने मौलिक अधिकारको सरकारले प्रत्याभूति गराउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारको अनुमति प्राप्त गरी काठमाडौँ महानगरपालिकामा 25 वर्षदेखि कबाड व्यवसाय सञ्चालन गर्दै आएका र सरकारलाई तिर्नुपर्ने सम्पूर्ण करहरू समेत तिर्दै 1 लाख भन्दा बढी व्यवसायीले रोजगार समेत पाएको अवस्था रहेको छ। देशमा सञ्चालित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उपलब्ध गराउनुको साथै वातावरणीय सरसफाईमा समेत महत्त्वपूर्ण योगदान गरिरहेको अवस्थामा हाल आएर काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीहरूलाई कुटपिट, गालीगलोच, दमन, उत्पीडन र अभद्र व्यवहार गरी कबाड व्यवसायीहरूलाई रोक्न खोज्नु र लाखौं व्यक्तिहरूलाई बेरोजगार बनाउने प्रयास गर्नु अत्यन्त पूर्वाग्रही, गलत र निन्दनीय कार्य भएको विज्ञप्तिमा भनिएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नेपालका सिमेन्ट व्यवसायीहरूले भारतमा सस्तो मूल्यमा सिमेन्ट निर्यात गरेर नेपालमा भने महँगो मूल्य असुल गरेको आरोप लगाएका छन्। सिंहले माघ 6 गते सिमेन्ट र फलामे छडको मूल्य वृद्धिबारे सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए। सोही उजुरी अनुसार बुधबार समितिमा सिमेन्टको मूल्य वृद्धिको विषयमा सिमेन्ट उद्योगी र निर्माण व्यवसायीहरूसहित सांसदहरूले छलफल गरेका हुन्। छलफलमा उनले 50 देखि 75% सम्म मूल्य वृद्धि भएको बताए। उद्योगी साथीहरूले सिमेन्टको मूल्य वृद्धि गरेको छैन भनिरहनु भएको छ। गत मक्सिर 18 गते मन्त्रालयमा भएको छलफलमा ओपिसी 700मा पिपिसी 600मा बिक्री गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अध्यक्ष सिंहले प्रश्न गरे, अहिले किन मूल्य बढाउनु भयो? मक्सिर 18 गतेपछि फेरि 100 रुपियाँसम्म मूल्य बढाइएको छ। भारतमा 500 मूल्यमा निर्यात गर्ने हामीले 816 रुपियाँ किन तिर्नु पर्ने? उनले आक्रोश व्यक्त गरेका छन्। यसैगरी सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले पछिल्लो समय अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्यमा हस्तक्षेप गरी नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्यवृद्धि भएको निष्कर्षमा समिति पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएका हुन्। उनले सिमेन्टको मूल्यको विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाब पेश गर्न समेत निर्देशन दिएका छन्। सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारले नागरिकको पक्षमा केन्द्रित रहँदै नागरिकमा आशा जगाउने काम गरेको दावी गरेका छन्। सरकारले नागरिकका निराशा चिर्दै आशा जगाउने काम गरेको उनको भनाई रहेको छ। स्वदेशमा सिप विकास, रोजगारीको अवसर सिर्जना गर्दै युवालाई स्वदेशमा बस्ने वातावरण बनाउने पक्षमा काम भइरहेको भन्दै अब देश बनेन भनेर चिन्तित हुनुपर्ने अवस्था नभएको सिंहले बताएका छन्। पछिल्लो समय सकारात्मक भन्दा टीका टिप्पणी बढी हुने गरेको भन्दै बाहिर हुने हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। सिंहले भने, केही हुँदै भएन भन्नु गलत हो। देशमा धेरै परिवर्तन भएको छ। आम नागरिकका इच्छा चाहना असीमित रहेका छन्। त्यसलाई सरकारले क्रमैसँग सम्बोधन गर्दै आएको छ। देशमा कहिले कोभिडले कहिले न्याय प्रकोपले गर्दा आर्थिक अवस्था खस्कँदो रहेको थियो। अहिले चलायमान हुँदै गएको दावी गरेका उनले नयाँ सरकार बनेपछि जनतामा भएको निराशा पनि चिरिँदै गएको दावी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच समन्वय र सहकार्य जरुरी रहेको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले पोखरामा गरेको गन्तव्य गण्डकी कार्यक्रमका प्रमुख अतिथि पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा गण्डकीले थुप्रै चुनौती बेहोरिरहेको बताएका छन्। सडक कनेक्टिभिटी चुनौती र कष्टकर रहेको छ। हवाई यातायात कहिले मौसमको कारण त कहिले व्यवस्थापनको कारण समयमा यात्रुहरू गन्तव्यमा पुग्न सकेका छैनन्। गण्डकी प्रदेशले चाहेर मात्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकिने पाण्डेको जिकिर रहेको छ। यता सबै पक्षबाट हेर्दा गण्डकी प्रदेश अझै प्रभावशाली बन्ने बलियो सम्भावना देखिएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको दावी रहेको छ। गण्डकी पर्यटकीय मात्र नभई उपत्यकाको दृष्टिले पनि पोखरा औद्योगिक सहर हो। शिक्षा र स्वास्थ्य क्षेत्रमा पोखरा अग्रणी बनेको छ भने मनाङ र मुस्ताङ जस्ता जिल्ला भौगोलिक रूपमा विकटसँगै पूर्वाधारमा कमजोर भएका छन्। हिमाली क्षेत्रमा मनज्ञ सम्भावना भएको स्याउ लगायत खेतीले प्रोत्साहन र बजार पाउन सकेका छैनन्। सार्वजनिक निजी साझेदारीहरूलाई संस्थागत बनाउन र पर्यटन उद्यम तथा कृषिबाट आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सरकारको योजना र निजी क्षेत्रको तत्परता अपरिहार्य रहेको सिरोहियाको तर्क रहेको छ। सौर्य जहाज दुर्घटनाका पीडित परिवारको न्यायको लागि नेपाल पत्रकार महासंघले खबरदारी गर्ने भएको छ। दुर्घटनाको छैटौं मासिकको पुण्यतिथि 6 महिनामा बुधबार आयोजित सौर्य जहाज दुर्घटनाकी अपराध विषयक अन्तर्क्रिया कार्यक्रममा महासंघले पीडितको पक्षमा खबरदारी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयको सहयोगमा महासंघकै सभा हलमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा पीडित परिवारले दोषीलाई उन्मुक्ति दिने गरी छानबिन आयोगले नियोजित प्रतिवेदन तयार पारेको बताइएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई उचित क्षतिपूर्तिको लागि नेपाल पत्रकार महासंघ सहित सञ्चार जगतको साथ सहयोग र खबरदारीको अपेक्षा पीडित पक्षले गरेको छ। कार्यक्रममा महासंघका उपाध्यक्ष नितु पण्डित, महासचिव रामप्रसाद दाहाल, कोषाध्यक्ष रामकृष्ण अधिकारी, समाजवादी प्रेस संगठनका कार्यवाहक अध्यक्ष नवराज छतकुली लगायतको उपस्थिति रहेको थियो। गत साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको थियो। दुर्घटनामा परी पत्रकार प्रकाश खतिवड़ाका छोरी ज्वाइँ र नातिसहित 18 जनाको ज्यान गएको थियो। पुस महिनामा मात्रै गाडी दुर्घटनामा 197 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुसमा 3374वटा गाडी दुर्घटना हुँदा 154 जना पुरुष, 33 जना महिला, 5 जना बालक र 5 जना बालिका गरी 197 जनाको ज्यान गएको हो। पुस महिनामा गाडी दुर्घटनामा 646 जना गम्भीर घाइते भएका छन्। 2771 जना सामान्य घाइते भएका छन्। पुस महिनामा सबैभन्दा धेरै 2076वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यस्तै जीप, कार र माइक्रो बस 446वटा, बस 121वटा, टेम्पो 178वटा दुर्घटनामा परेका छन्। 173वटा ट्रक, ट्याङ्कर, टिपर, मालवाहक गाडी दुर्घटनामा परेको प्रहरीको तथ्याङ्क रहेको छ। सबैभन्दा धेरै दुर्घटना रातको समय अर्थात् बेलुकी 6 बजेदेखि बिहान 6 बजेसम्म भएका छन्। दुर्घटनाका मुख्य कारणमा तीव्र गति, जाँड रक्सी खाएर चलाउनु, यात्रुले बाटो पार गर्दा लगायत ट्राफिक नियमको उल्लङ्घन रहेको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले पुस महिनामा चालकलाई कारबाही गरे बापत मात्रै 9 करोड 46 लाख रुपियाँ भन्दा धेरै राजस्व सङ्कलन गरेको छ। भोजपुरमा पक्राउ गरेर काठमाडौँ ल्याउने क्रममा प्रहरीको घेरा तोडेर भागेका नाइजेरियन नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। साँझ 6 बजेतिर सिन्धुलीको खुरकोटबाट फरार भएका नाइजेरियन नागरिकलाई पक्राउ गरिएको सिन्धुलीका एसपी गोविन्द काफ्लेले जानकारी दिएका छन्। एसपी काफ्लेले भने, भागेको 8 घण्टामा पक्राउ गरेर काठमाडौँ पठाएका छौँ। खुरकोट नजिकै अँधेरी पुलमा शौच गर्ने बहानामा 25 वर्षीय ग्लोरी भागेका हुन्। जंगलतर्फ भागेका उनी सर्लाही जाँदै गरेको इभी गाडीमा चढेर जाँदै गरेको अवस्थामा पक्राउ परेका हुन्। उनलाई सिन्धुली गढीमा खटिएको टोलीले पक्राउ गरेको हो। अध्यागमन विभागले उनीमाथि अनुसन्धान गरिरहेको छ। भोजपुर प्रहरीले उनलाई 7 माघमा भोजपुरको पौवा दुम्बा गाउँपालिका 3बाट पक्राउ गरेर काठमाडौँ ल्याउँदै थियो। भोजपुर प्रहरीले उनलाई अध्यागमन विभागमा बुझाएको छ। विभिन्न जिल्लामा 4 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ, म्याग्दी, मोरङ, ओखलढुङ्गामा 4 जना मृत फेला परेका हुन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटार बालुवा खानी स्थित खाली जमिनमा हाल नामथर वतन नखुलेको अन्दाजी 30 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। त्यस्तै म्याग्दीको बेनी नगरपालिका 4 सिंगा स्थित म्याग्दी खोलामा हाल नामथर वतन नखुलेकी अन्दाजी 40 वर्षीय महिला बुधबार मृत अवस्थामा फेला परेकी हुन्। उता मोरङको सुनवर्सी नगरपालिका 4 काशीजान टोल स्थित सडकको नालीमा सोही नगरपालिका 6 खिर्की डाँगी बस्ने 50 वर्षीय कार्तिक लाल सुतियार मृत अवस्थामा फेला परेका हुन्। यता ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 मूल खर्क बस्ने 32 वर्षीय करण तमाङ सोही गाउँपालिका 5 लप्सी डाँडा स्थित बाटोमा बुधबार मृत अवस्थामा भेटिएका छन्। यी सबै घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। धनुषामा 4 दिनदेखि बेपत्ता एक युवकको शव पोखरीमा डुबेको अवस्थामा भेटिएको छ। छिरेश्वरनाथ नगरपालिका 8 दिगमपुर स्थित पोखरीमा 21 वर्षीय आँसु कुमार महराको शव प्रहरीले फेला पारेको हो। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु कुमार शाहका अनुसार बुधबार दिउँसो महराको शव फेला परेको हो। परिवारजनका अनुसार युवक छारे रोगबाट ग्रसित रहेका थिए। लुकेर माछा मार्ने क्रममा एक्कासी छारे रोगले च्याप्दा उनी पोखरीमा डुबेको हुन सक्ने आशंका रहेको छ। घटनास्थलमा बल्छी पनि फेला परेको बताइएको छ। वन्य जन्तुको आक्रमणबाट राप्ती सोनारी गाउँपालिका 8 ओभरीका 67 वर्षीय चेती बुढाथोकीको ज्यान गएको छ। शमशेरगञ्ज सब डिभिजन कार्यालयका वरिष्ठ वन अधिकृत मनोज शर्माका अनुसार बुधबार भगवती सामुदायिक वनमा दाउरा काट्न गएकी बुढाथोकीलाई वन्य जन्तुले आक्रमण गरी मारेको हुन सक्ने अनुमान गरिएको हो। मृतकको टाउको नै नभएको अवस्थामा फेला पारेको हुनाले हामीले बाघ वा चितुवा मध्ये कुनै एक वन्य जन्तुले मारेको हुन सक्ने आशंका गरेका हौं, उनले भने। मृतक चेतीलाई वन्य जन्तुले आक्रमण गर्दै गरेको कसैले नदेखेको हुनाले ठ्याक्कै बाघले नै मारेको भन्न सकिँदैन वा चितुवाले नै मारेको भन्न सकिँदैन। यसको फरेन्सिक जाँच भयो भने मात्र हामीले तथ्यको आधारमा भन्न सक्छौँ। वरिष्ठ वन अधिकृत शर्माका अनुसार बुधबार दिउँसो 3 बजेको समयमा पूर्व पश्चिम राजमार्गदेखि 1 किलोमिटर पूर्वी भागमा लतारिएको अवस्थामा मृतक चेतीको शव भेटिएको थियो। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 6 मुक्लीबाट नवजात शिशुसहित थुलुङ दुधकोशी 2 की 21 वर्षीय शर्मिला बस्नेतको बुधबार नेपाली सेनाको हेलिकप्टरबाट उद्धार भएको छ। थुलुङ दुधकोशी अस्पतालमा मंगलबार शिशुको जन्म भए पनि जटिल स्वास्थ्य अवस्थाको कारण राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत उपचारको लागि काठमाडौँ ल्याएको प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले जानकारी दिएका छन्। आमा र बच्चालाई थापाथलीको प्रसुति गृहमा भर्ना गरी उपचार गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रहरीदेखि भन्सारको एजेन्टसम्मको नक्कली परिचय दिँदै ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको ककनी गाउँपालिका 2 का 35 वर्षीय कुशल ठकुरी भनिने दिनेश घिमिरे रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राति 10 बजे ठमेलबाट पक्राउ गरेको हो। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा आएका सुन, आइफोन छुटाउनेदेखि भन्सारले लिलाम गर्न लागेका स्कर्पियो, क्रेटा गाडीहरू समेत सस्तोमा मिलाइदिने भन्दै ठगी गरेको खुलेको छ। विश्वासमा पारेपछि उनले आफ्नो ब्याङ्क खातामा रकम हाल्न लगाएर 1 करोड भन्दा बढी ठगी गरेको खुलेको छ। यो शैलीमा ठगी भएको भन्दै 11वटा उजुरी समेत परेको छ। ठगीको उजुरी परेपछि 20 असोजमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। योभन्दा अघि ठगी तथा ब्याङ्किङ कसुर गरी उनी विरुद्ध 9वटा मुद्दा दर्ता भएको पाइएको एसपी आचार्यले जानकारी दिएका छन्।
गैर कानुनी रूपमा बसोबास गर्ने 3 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको छ। अमेरिकी अध्यागमनले लोकबहादुर ओली, लीलाबहादुर केसी र दीपक केसीलाई निष्कासन गरेको हो। स्रोतका अनुसार लोकबहादुर गैर कानुनी रूपमा अमेरिकामा प्रवेश गरेका थिए। लीलाबहादुर र दीपक पनि गैर कानुनी तरिकाले अमेरिकामा बस्दै आएका थिए। स्रोतका अनुसार उनीहरू गत साता काठमाडौँ आइपुगेका छन्। एयर इन्डियाको जहाजबाट उनीहरू काठमाडौँ आएका हुन्। उनीहरूले अमेरिकामा कस्तो कानुन उल्लङ्घन गरे भन्ने विषयमा खुलाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेपछि गैर कानुनी तरिकाले बसोबास गर्ने आप्रवासी नेपालीहरू आतंकित बनेका छन्। उनले शपथ लिएकै दिन आप्रवासन सम्बन्धी नयाँ कार्यदेश जारी गरेका छन्, जस अन्तर्गत गैर कानुनी रूपमा अमेरिकामा बस्दै आएका आप्रवासीलाई फिर्ता पठाइने नीति ट्रम्प प्रशासनले लिएको छ। राष्ट्रपति ट्रम्पले यस विरुद्ध कडा रूपमा लाग्ने बताएका छन्। यसअघि पनि अमेरिकामा गैर कानुनी रूपमा बसोबास गर्दै आएका नेपालीहरू निष्कासनमा परेका थिए। विराटनगरको नोबेल मेडिकल कलेज शिक्षण अस्पतालले 40 सेकेन्डमै क्यान्सरको उपचार गर्ने प्रविधि भित्राएको छ। यो प्रविधि नेपालमा पहिलो पटक भित्रिएको हो। अस्पतालका सञ्चालक एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल कुमार शर्माका अनुसार यो प्रविधि दक्षिण एसियामा भित्राउने नोबेल नवौं अस्पताल रहेको छ। डाक्टर शर्माले उक्त मेसिन 55 करोडमा खरिद गरिएको जानकारी दिएका छन्। एक वर्ष अगाडि नै उक्त मेसिन ल्याउने तयारी रहेकोमा सरकारी झन्झटको कारण ढिला भएको जानकारी गराएका छन्। सिन्धुपाल्चोकको एक विद्यालयमा शिक्षक र विद्यार्थी बिरामी पर्न थालेपछि विद्यालय 2 दिनको लागि बिदा गरिएको छ। 5 पोखरी थाङपाल गाउँपालिका स्थित वडा नम्बर 4 मा रहेको श्री थाङपाल भ्याली माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीहरू बिरामी परेपछि 2 दिन पठन पाठन बन्द गरिएको हो। विद्यालयमा अध्ययन अध्यापन गर्ने गराउने सबै शिक्षक तथा विद्यार्थी केही दिनदेखि रुगा खोकी तथा उच्च ज्वरोको कारण विद्यालयमा लगभग 40% भन्दा बढी विद्यार्थी अनुपस्थित रहेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। उच्च ज्वरोको संक्रमण अरू सबैमा सर्न सक्ने र महामारीको रूप लिन सक्ने भएकाले शिक्षक विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै पठन पाठन बन्द गर्ने निर्णय गरिएको निमित्त प्रधानाध्यापक विनोद लामाले जानकारी गराएका छन्। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल अस्ट्रेलियासँग 83 रनको फराकिलो पराजितसँगै समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 56 रन मात्रै बनाउन सक्यो। नेपालकी कप्तान पूजा महतोले सबैभन्दा धेरै 18 रन बनाइन्। नेपालका अन्य खेलाडी कसैले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि मलेसियाको बाङ्गीमा रहेको युकेएम क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रनको बलियो स्कोर खडा गरेको थियो। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार हो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेट र दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह डीबाट अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड सुपर सिक्समा पुगेका छन्। नेपालले पहिलो पटक 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेलेको हो। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको फाइनल खेल माघ 20 गते हुने भएको छ। नेपालको लाङटाङ राष्ट्रिय निकुञ्जमा रहेको याला हिमनदी सन् 2040 को दशकमै हराइसक्ने अनुसन्धानकर्ताहरूले दावी गरेका छन्। विश्व मौसम संगठन WMO र विश्व हिमनदी निगरानी सेवाले गरेको अध्ययनले याला हिमनदी सन् 2040 को दशकमै हराउने निष्कर्ष निकालेको छ। यो ग्लोबल ग्लेसियर कजल्टी लिस्टमा रहेका 15 हिमनदी मध्येको एक र हिन्दुकुश हिमालय क्षेत्रको एक मात्र हिमनदी हो। यो सूचीका दुईवटा हिमनदी यसअघि नै हराइसकेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार याला हिमनदीको क्षेत्रफल सन् 1874 देखि सन् 2021 को बीचमा 680 मिटरले घटेको छ। यस्तै हिमनदी फैलिएको क्षेत्र पनि 36% घटेको छ। याला हिमनदी नेपालमा सबैभन्दा धेरै अध्ययन भएको हिमनदी पनि हो। विश्वव्यापी रूपमा भएको तापक्रम वृद्धिको कारण हिमनदी पग्लिएको अध्ययनको निष्कर्ष रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरेको छ भने सन् 2025 देखि मार्च 21 तारिकलाई विश्व हिमनदी दिवसको रूपमा मनाइने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।